हेलो अनि welcome अनि नमस्ते सबैलाई, यो क्लासमा फेरि पनि स्वागत छ। डेली हाम्रो तीन तीनवटा क्लास आउँदैछ, राइट? जीके, म्याथमेटिक्स अनि के भन्छ रिजनिङको। सो कन्टिन्यू तपाईँहरूले हेर्नु हुँदै होला, PYQ गर्नु हुँदै होला। म बार बार भन्दैछु, जबसम्म PYQ गर्नु हुँदैन तबसम्म तपाईँहरूले इक्जाममा अब अन्टिल एन्ड अनलेस तपाईँहरू पहिलादेखि नै गर्दै आइरहनु भएको छ हैन, तपाईँलाई इक्जामको बारेमा थाहा छ भने तपाईँले गर्नु सक्नुहुन्छ। तर जो जो नयाँ हुनुहुन्छ हैन, जो जोलाई अब यो इक्जामको बारेमा कम्ती थाहा छ, उनीहरूले PYQ एकदम गर्नैपर्छ। एक्चुअली PYQ सबैले नै गर्नुपर्छ खासै भन्दाखेरि चाहिँ। ओके, सो धेरै कुरा नगरी म स्टार्ट गर्छु क्लास। ओके, सो कम्तीले भए पनि क्लासहरू हेर्दैछ र त्यही नै मेरो लागि मोटिभेसन हो। ओके, मैले पहिल्यै भनेको थिएँ एकजनाले मात्रै हेऱ्यो भने नि म क्लास हाल्ने हो, कसैले हेरेन भने पनि म क्लास हाल्ने हो। किनभने मैले 30 डेजको जम्मै कति डेजको 30 डेजको प्लान गरेको थिएँ, राइट? 30 डेजको म PYQहरू क्लासेसहरू गराउँछु भनेर मैले एउटा वचन दिएको थिएँ र त्यो वचन म पुरा गर्छु। इभन अब आउने जतिवटा भिडियोमा जिरो भिडियो भ्युज पनि किन नहोस्, तर म त्यो भिडियोहरू हाल्नु बन्द गर्दिनँ। र आउँदो पनि आउँदो, अब यो त वेस्ट बेङ्गल पुलिसको त एउटा हाम्रो सुरुवात मात्रै भएको थियो होइन, र यसको पछि अब धेरै धेरै राम्रो अरू भिडियोहरू पनि आउँछ, तपाईँहरू च्यानलमा कन्टिन्यू बस्नुहोस्। ओके, सो यति भन्दै आजको फर्स्ट क्लास, not first class, आजको क्लासको फर्स्ट क्वेसन स्टार्ट गरौँ। क्वेसन यस प्रकार छ, पढ्नुहोस्। तल दिएको कुन चाहिँ अनौठो हो? क्लासिफिकेसनको question. Okay, so Asia, Australia, Africa अनि अलास्का। अब तिनवटा मध्ये कुन चाहिँ अड हो? अब हामीलाई यसमा थाहा हुनुपर्छ कि एसिया के हो? कन्टिनेन्ट हो। अस्ट्रेलिया पनि कन्टिनेन्ट हो, अफ्रिका पनि कन्टिनेन्ट हो, लेकिन तर अलास्का कन्टिनेन्ट होइन। I'm so sorry for the disturbance अलिकति। र नेक्स्ट क्वेसनमा मुभ हौँ। अड सङ्ख्या चिन्हित गर। अब यो पनि अड सङ्ख्या चिन्हित गर्नु, त्यो पनि त्यही हो, क्लासिफिकेसनकै हो। तर अब यसमा अड कुन चाहिँ होला त, हामीले त्यो हेरौँ। एउटा छ 98, एउटा छ 72, एउटा छ 120, एउटा छ 108। अब यसमा नि कस्तो हुन्छ, कोही बेला चारवटा मध्ये तिनवटा स्क्वायर दिएको हुन्छ, एउटा स्क्वायर दिएको हुँदैन, सो त्यो एउटा अड भइहाल्यो। र कोही बेला तिनवटा क्युब हुन्छ, एउटा क्युब हुँदैन होइन। र त्यसरी नै कोही बेला चारवटा नम्बरमा तिनवटा नम्बर कुनै एउटा पर्टिकुलर नम्बरले भाग भइरहेको हुन्छ, तर त्यो लास्टको चारवटा नम्बर चाहिँ भाग हुँदैन, अर्को चारवटा नम्बर चाहिँ। ओके, त्यस्तो पनि हुनसक्छ। सो चेक गरौँ। अब दुईले त सबै भाग भइरहेको छ, हामी देखि नै रहेको छौँ होइन। तिनले हेरौँ भने 7 9 8 8 16 17। ओके, सो यहाँ ध्यानले हेर्नुभयो भने यो पनि तिनले भाग आउँदैछ होइन, यो पनि तिनले भाग आउँदैछ, यो पनि तिनले भाग आउँदैछ। सो यो तिनले भागा भएको छैन होइन, यो तिनले भागा भएको छैन। सो यो पनि हुनसक्छ, यो हुनसक्छ एन्सर। ओके, र हुनसक्छ त कि यही हो एन्सर। सो यसरी पनि हामी हेर्न सक्छौँ। ओके, कुन चाहिँ अड छ। र यहाँ कोही बेला के दिएको हुन्छ, स्क्वायर पनि दिएको हुन्छ, कोही बेला मल्टिप्लिकेसन पनि दिएको हुन्छ, कोही बेला एडिसन पनि दिएको हुन्छ, कोही बेला के दिएको हुन्छ, कोही बेला के दिएको हुन्छ। ओके, सो यति चाहिँ हामीले बुझ्नुपर्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन हेर्नुहोस्। यो क्वेसनमा एकैछिन यो यसलाई एकछिन काटिदिँदैछु म। ओके, अब यहाँ के भन्दैछ, प्लसको अर्थ माइनस हैन, माइनसको अर्थ इन्टु, भागको अर्थ प्लस अनि इन्टुको अर्थ भए 10 यसमा त्यो अर्थको हाल्यो भने के हुन्छ भन्दैछ। सो 10 गुणाको अर्थ के हो, भाग, भागको अर्थ के हो प्लस, माइनसको अर्थ के हो गुणा, र प्लसको अर्थ माइनस हो। चेक गर्नुहोस्, 5 दुना 10, सरी यहाँ कति थियो 3 पनि छ। सो 3 2 6 8 माइनस 3 5 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। अब यो हेर्नुहोस्, यो के लेखेको छ, ZA5 हैन, Y4 B XC 6 अनि W3 D, अनि यहाँ के हुन्छ भन्दैछ। सो हामीले ध्यानले हेऱ्यो भने Z को -1 के हुन्छ, Y हैन, Y को -1 X, X को -1 W, so W को -1 V हैन। अब A को +1 B, B को +1 C, C को +1 D, D को +1 कति हुन्छ, E। So VE हुने रहेछ। अब VE हेर्नुहोस्, यहाँ पनि छ, A मा पनि छ, B मा छैन, B को अप्सन काट्यो। अब C र D मा छ। अब यहाँ हामीले ध्यानले हेऱ्यौँ भने हेर्नुहोस्, एक जग्गा छोड्दै हेर्नुहोस्, 5 त्यसको बाद 6 हैन, एक जग्गा छोड्दै भनेपछि यसको एक जग्गा छोड्दा के हुन्छ, यहाँ 7 हुन्छ। ओके, त्यस्तै हेर्नुहोस्, यो 3 छ, 3 को यता एक जग्गा छोडेर 4 छ, अब उसको उतापट्टि के हुन्छ, 2 हुन्छ। ओके, बुझ्नुभयो? सो यो VE7 हाम्रो एन्सर हुन्छ। नेक्स्टमा जाउँ। यो एक्चुअली यो किन यहाँ लेखेको छ भन्दाखेरि चाहिँ यो कुनै कसैको क्वेसन पेपरबाट स्क्रिनसट गरेको, मैले केसमा एडिटै गरेको छैन। ओके, सो त्यही भएर र क्वेसनको यो। सो 35 प्लस 48 भनेको चाहिँ 40 अरे। अब कोड होला नि त, अब 35 र 48 जोड्दा त 40 त हुँदैन नि त कहिले पनि, राइट? सो त्यहाँ केही कोड होला र यो जोड्दा 24 अरे, 25 र 24 जोड्दा चाहिँ 26 अरे, भनेपछि 14, त्यही हिसाबले 14 अनि 21 जोड्दा चाहिँ कति हुन्छ भनेर सोध्दैछ। सो के भएको होला हामी हेरौँ। ओके, 7 ले भाग गऱ्यो भने ए होइन, 35 70 8 5 13 47 8 83, एकछिनलाई 83 माइनस 3बाट 2 गऱ्यो भने 85 माइनस 3 गऱ्यो भने 40 आउँछ, अनि 7 57 माइनस 3 गऱ्यो भने 54 बाई 2 भन्यो भने 27 हुने रहेछ, यो पनि भएन। सो के हुनसक्छ यहाँ, 5 3 15 8 5 जा 40 15 ए 8 4 जा 32, यो पनि हुँदैन। सो 24 5 4 20, यो पनि हुँदैन। के चाहिँ हुनसक्छ त 40 हुन लागि? यो प्लसको जग्गामा के आयो भने चाहिँ 40 हुन्छ त? प्लसको जग्गामा 7 एकछिन है, 48 42 80 7 2 4 6 8 1 9, यहाँ के हुँदै होला? ओके, सो यहाँ के भएको रहेछ, हामीले यसलाई यसरी हेरौँ। यसलाई यहाँ के भएको छ भन्दाखेरि नि, यसलाई र यसलाई जोड्नुहोस्, 3 प्लस 5 हैन, र यसलाई र यसलाई जोड्नुहोस्, 8 प्लस 4 कति भयो? यो 3 प्लस 5 8, 8 प्लस 4 12 हैन, कति भयो 12 अनि 8 कति भयो 20। यसलाई जोडेर गुणा 2 गरिदिउँ। त्यस्तै यसलाई पनि के गरेको रहेछ, 2 प्लस 3 प्लस 3 प्लस 4 गरेर 2ले गुणा गरेको छ सबैलाई। ओके, 3 3 6 6 10 2 12 को 24। त्यस्तै यहाँ 2 प्लस 5 प्लस 2 प्लस 4 गरेर चाहिँ गुणा गरेको छ 2ले। सो 5 9 10 11 12 13, 13 2 26। बुझ्नुभयो कि बुझ्नु भएन? ओके, यसरी भनेको यहाँ हेर्नुहोस्, 35 प्लस 48 छ होइन, 40 कसरी भयो भन्दा 3 प्लस 5 प्लस 4 प्लस 8 गरेर चाहिँ 2ले गुणा गर्दै गर्छ, यो 40 भएको छ। सबैलाई जोडेर 2ले गुणा गरेको छ। त्यस्तै 2 प्लस 3 प्लस 3 प्लस 4 गुणा 2 गर्दाखेरि 24 भएको छ। त्यस्तै 2 प्लस 5 प्लस 2 प्लस 4 गर्दाखेरि अन्त गुणा 2 गर्दा 26 भएको छ। भनेपछि 1 प्लस 4 प्लस 2 प्लस 1लाई 2ले गुणा गर्दा कति हुन्छ? 4 2 6 2 8 2 16। सो 16 हाम्रो एन्सर हुन्छ। ओके, सो यस्तो क्वेसनले अलिकति कन्फ्युज पार्नु सक्छ, सो यसरी सोच्नुपर्छ हामीले। यो क्वेसन पढ्नुहोस्, ए भयो सीको बाबा। ओके, यो ब्लड रिलेसनको ए भयो कसको? सीको बाबा। डी भयो बीको छोरा, डी भयो छोरा कसको? बीको। ई भयो ए को भाइ, ई को हो? भाइ हो ए को। यदि सी डी को दिदी हो, सी दिदी हो कसको? डी को। भनेपछि त्यसो भए बी र ई को के सम्पर्क छ? अब यसलाई यहाँ लेखिदिउँ, यसलाई नै यहाँ माथि लेखिदिउँ, कसको छोरा? बीको छोरा। भनेपछि बी र ई को सम्पर्क के छ? बी र ई को सम्पर्क के छ भन्दैछ। हेर्नुहोस्, यो सीको बाउ भयो होइन, यो भाइ भयो भनेपछि अभियसली सीको यो आमा पर्छ कि पर्दैन? पर्छ होइन। भनेपछि अब ई चाहिँ ए को दाजु या भाइ हो भने आफ्नो दाजु या भाइको बुढीलाई के पर्छ? भाउजू पर्छ होइन। यहाँ भाइ हो कि ब्रदर लेखेको छ, ओके, सो भाउजू पर्छ, भाइ त पर्ने होइन। आफ्नो भाइको बुढीलाई के पर्छ? भाइ पर्छ? पर्दैन। काका पर्छ? पर्दैन। बहिनी पर्छ? पर्दैन। सो भाउजू पर्छ। ओके, नेक्स्ट क्वेसन, एउटा केटाको परिचय, यो पनि त्यही हो ब्लड रिलेसन। मनुष्य कोही एउटा कोही केटा हो अरे, ओके, उसको परिचय दिँदै केटीले भन्यो यो केटा, ओके, केटीले भन्यो यो मेरो काका बाबाको छोराको छोरी हो। अब यो मेरो काका बाबा, अब काका मेरो काका बाबाको छोराको, अब उसको पनि छोरा रहेछ, को चाहिँ ऊको अरे छोरा हो, छोराको पनि यो छोरा रहेछ। सो मेरो काकाको छोराको छोरा भनेपछि तपाईँको काकाको छोरा त पहिला भाइ परिहाल्यो, अनि भाइको पनि छोरालाई चाहिँ के पर्छ? भतिजा पर्छ कि भदै पर्छ? अब हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्, पहिला त भाइ त पर्दैन होइन, ज्वाइँ त पर्दै पर्दैन, र तपाईँको भाइको, अब यो त केटी हो नि त, मान्नुहोस् कोही केटी छ, उसको भाइको नानीलाई के पर्छ? केटीको भाइको नानीलाई के पर्छ? भदै पर्छ कि पर्दैन? किनभने ऊ त फुपू भयो नि त। उसको बाबा भयो, बाबाको दिदी, उसको के पर्छ? फुपू पर्छ कि पर्दैन? अनि फुपू पऱ्यो भने ऊ भदै पऱ्यो कि परेन? सो भतिजा पनि होइन, भतिजा त मामाको हुन्छ होइन। ओके, यो क्वेसन पढ्नुहोस्, प्रश्नको चिन्हमा के हुन्छ? यहाँ प्रश्नको चिन्हमा के हुन्छ अब? सो अब यहाँ हेरौँ, 17 3 20 3 23, अब जे पनि हुनसक्छ यहाँ। ओके, एडिसन पनि भएको हुनसक्छ, जे पनि भएको हुनसक्छ। ओके, 25 छ, यहाँ 6 छ, यहाँ 17 छ, त्यस्तै 38 18 र 8 छ, 17 माइनस, पहिला यसो गरिहेरौँ, 25 माइनस 17 गर्दा कति हुन्छ? 8 माइनस 2 6 आयो। अब यो यसलाई चेक गरिहेरौँ, 38 माइनस 18 गर्दा 20 माइनस 2 त अहस 8 आउने होइन। ओके, सो यो भएन, यो भएन, राइट। अर्को सोचौँ, जस्ट अ मिनट, अर्को सोचौँ। 25 र यो जोड्दा कति भयो? 5 30 31 भयो, हुँदैन। 17 3 20, 3 23 प्लस 2 18 8 24, यो पनि हुँदैन। ओके, सो के हुनसक्छ सोचौँ यसमा। ओके, यहाँ अब मैले सोच्दाखेरि यहाँ कस्तो देख्दैछु भन्दा यो र यसलाई जोड्नुहोस्, 20 30 5 42, 42 भयो, 42 यहाँ 6 छ, सो 42 डिभाइडेड बाई 7 गऱ्यो भने 7 6 र 42 आउँछ। सो अब त्यस्तै यहाँ पनि म्याच हुनुपर्छ, यो र यो जोडेर 7ले डिभाइड गर्दा 8 आउनुपर्छ। सो 56 बाई 7 गर्दा 7 8 छ, ओके आयो। भनेपछि यो प्याटर्न म्याच भयो। अब सो यहाँ पनि त्यस्तो गर्नुहोस्, यो दुईवटा जोडेर 7ले डिभाइड गरिदिनुहोस्। सो 80 90 9 105 डिभाइडेड बाई 7 गर्दाखेरि 7 1 जा 7, 7 5 जा 35, सो यहाँ 15 हुने रहेछ। ओके, सो यसरी सोच्नुपर्छ। अब मैले पनि यो प्र्याक्टिस गरेर आएर फटाफट फटाफट गरेर आएको होइन। ओके, मैले पनि सोच्नु पर्दछ कतिवटा कुरा कि कसरी चाहिँ भएको छ होला, यसलाई मैले एकदम फ्रेस ल्याएर यहाँ सल्भ गर्दैछु। ओके, सो टाइम लाग्छ मलाई पनि, किनभने कोही बेला इजी हुँदैन नि त। ओके, सो अगाडि बढौँ। अब यो हेर्नुहोस्, यो क्वेसन मार्कमा के छ, के हुन्छ भन्दैछ। सो ओके, पहिला डन्ठालाई मात्रै हेर्नुहोस्। डन्ठा यो भयो, त्यहाँबाट यस्तो उठ्यो होइन, त्यहाँबाट यस्तो उठ्यो, त्यहाँबाट यस्तो गयो, त्यहाँबाट यस्तो गयो। अब हेर्नुहोस् नि, अलिअलि घुम्दैछ, अलिकति घुम्यो यस्तो भयो, त्यहाँबाट फेरि अलिकति घुम्यो यस्तो भयो, सिधा भयो होइन, त्यहाँबाट फेरि अलिकति घुम्यो यस्तो भयो, त्यहाँबाट फेरि अलिकति घुम्यो यस्तो भयो, क्लकवाइज घुम्दैछ, एन्टी क्लकवाइज, घडीको विपरीत। अब फेरि यो यस्तो घुम्दाखेरि यस्तो हुन्छ। ओके, 90 घुमेको छ नि त, 45 एङ्गल घुमेको छ नि त। अब यस्तो घुम्दैछ नि त, यस्तो 45 एङ्गल घुम्दैछ नि त, 90 घुमेको छैन, राइट। सो यतापट्टि हुन्छ, यतापट्टि भएको हेर्नुहोस्, यो पनि यतापट्टि छ, यो पनि यतापट्टि छ, यो पनि यस्तै छ, यो पनि यस्तै छ, यतापट्टि नै छ। तर अब यो चुचुरो चाहिँ कता कता छ, पहिला यता छ, फेरि उता फर्केको छ, फेरि यता फर्केको छ, फेरि उता फर्केको छ, फेरि यता फर्केको छ, भनेपछि यो अब यताको बदली यता फर्केको हुनुपर्छ। ओके, सो यता फर्केको हुनु पर्यो, त्यो हेर्नुहोस् कहाँ छ, यो होइन, यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन। अब यो पनि हेर्नुहोस्, यो क्वेसनहरू आइबस्छ अब। ओके, यो क्वेसनहरू आइबस्छ। अब त रिपिटेड पनि लाग्दै होला, यसलाई पज गरेर एकपल्ट ट्राई गर्नुहोस्, आफै गर्नु सक्नुहुन्छ कि हुँदैन। ओके, म त गराइ नै दिँदैछु, तर एकपल्ट आफै पनि ट्राई गर्नुहोस्। ओके, किनभने आफूले ट्राई गर्यो भने चाहिँ थाहा हुन्छ नि त कि मैले कति जानेको छु होइन, कति बुझेको छु। र किनभने क्वेसन इक्जाममा त कोही गरिदिनु आइदिँदैन, राइट। सो आफै गर्नुपर्छ, अनि त्यही भएर आफै नै ट्राई गर्नुहोस्। एक्स एक्स अनि वाइ रहेछ। ओके, सो अप्सन हाल्नुहोस्, X X X Y Y, पढ्नुहोस्, X X X X Y X X Y Y Y X, यो मिलेन, प्याटर्नै मिलेन, राइट। अब अर्को हाल्नुहोस्, वाइ एक्स वाइ एक्स अनि वाइ। अब पढ्नुहोस्, यो काटिदिनुहोस्, यो ग्यापकोलाई काटिदिनुहोस् अहिले। अब पढ्नुहोस्, Y X X X Y X Y Y Y X X Y Y X X Y. यो पनि अलिकति नमिलेको जस्तो लाग्यो, राइट। सो अर्को हालेर हेरौँ।
वाइ हैन, यहाँ वाइ एक्स एक्स अनि यहाँ एक्स अनि यहाँ वाइ हो। Okay, so Y X X Y Y X, sorry Y X X Y, Y X X Y, Y X X Y, Y X X Y. Okay, so यो मिल्यो। यो तपाईँले ध्यानले हेर्नुभयो भने यो मिल्यो कि मिलेन। मैले यसलाई हटाइदिएँ भने सपोज यिनीहरूलाई म हटाइदिँदैछु र यो माथिकोलाई तल लेखिदिँदैछु Y Y X X Y. अब हेर्नुहोस्, Y X X Y, Y X X Y, Y X X Y, Y X X Y मिल्यो। सो अप्सन थर्ड हाम्रो एन्सर हुन्छ। नेक्स्ट वान, तल दिएको तीन शब्दमा केही मेल छ तर एउटा शब्द केही मेल छ तर एउटा छैन। त्यो क्वेसन गर्नु मतलब त्यो चाहिँ छान्नु भन्दैछ, बेमेल। सो बेङ्गलोर, नागपुर, भोपाल अनि बेङ्गलोर, नागपुर, भोपाल अनि राँची। अब यहाँ हामीले हेऱ्यौँ भने अस्ति हामीले जिकेमा जुन चाहिँ क्यापिटल अनि स्टेट पढ्दैछौँ, बेङ्गलोर के हो? क्यापिटल हो। भोपाल के हो? क्यापिटल हो। राँची के हो? क्यापिटल हो। बेङ्गलोर के को हो? बेङ्गलोर क्यापिटल हो, राइट? भोपाल पनि क्यापिटल हो, राँची पनि क्यापिटल हो, राइट? सो नागपुर चाहिँ क्यापिटल होइन, नागपुर क्यापिटल होइन। अब तपाईँहरूले मलाई यहाँ भन्नुहोस् कि यो होमवर्क हो कि यो के केसको क्यापिटल हो भनेर, किनभने क्वेसन आउँथ्यो, आएको पनि थियो, राइट? क्वेसन आएको पनि हो। सो यो तपाईँहरूले गर्नुहोस्। ओके, नेक्स्टमा जाउँ। यो क्वेसन पढ्नुहोस्। PQ भन्दा होचो छ तर R भन्दा अग्लो छ। अब ऱ्याङ्किङ र अर्डरको PQ भन्दा होचो छ, ओके, तर R भन्दा अग्लो छ, मान्नु सक्छौँ, तर R भन्दा अग्लो छ। SP भन्दा होचो छ, SP भन्दा होचो छ तर R भन्दा अग्लो छ भनेपछि S R को माथि भइहाल्यो, ओके हैन? सो यसलाई हामी लास्टमा एरेन्ज गरौँ। अनि U Q भन्दा होचो छ, U Q भन्दा होचो छ तर P भन्दा अग्लो छ, तर P भन्दा अग्लो छ। सो अब यसलाई एरेन्ज गरौँ। सो Q भयो, P भयो, S भयो, R भयो, हैन? अब यसलाई एरेन्ज गर्दाखेरि P भन्दा अग्लो छ, सो Q U यहाँ हुन्छ, U यहाँ भयो। सो त्यसो भए सबैभन्दा होचो को छ? सबैभन्दा होचो को छ? R सबैभन्दा होचो छ। Okay, next question. Okay, यो क्वेसन पढ्नुहोस्। यदि प्रोजलाई के लेखेको छ? प्रोजलाई P P O Q E लेखेको छ भने लाइटलाई के लेख्छ त्यो भनेर भन्दैछ, राइट? सो यहाँ कोड हेरौँ हामी। पहिला 16 नम्बर लेखौँ, 18, 15, 19 अनि एस भनेको 19 हैन, अनि ई भनेको 5। सो यो 16, 16, 15 अनि क्यू भनेको 17, ई भनेको 5, यस्तो रहेछ। सो अब यहाँ चेन्ज गरेको के के चेन्ज गरेको छ हामी त्यहाँ ध्यानले हेरौँ। ओके, फर्स्टलाई जस्तोको त्यस्तै लेखेको छ, सेकेन्डलाई -2 गरेको छ, ओके, थर्डलाई जस्तोको त्यस्तै गरेको छ, फेरि फोर्थलाई -2 गरेको छ, फेरि फिफ्थलाई जस्तोको त्यस्तै राखेको छ। सो त्यस्तै यसलाई जस्तोको त्यस्तै, यसलाई -2, यसलाई जस्तोको त्यस्तै, यसलाई -2, यसलाई जस्तोको त्यस्तै। सो यो पहिला जस्तोको त्यस्तोलाई त्यस्तै लेख्नुहोस्, LGT, LGT भएको हेर्नुहोस्, एल यहाँ छ, जी यहाँ छ, टी यहाँ छ, LGT, LGT, LGT सबैमा, ए यो छैन, LGT यहाँ छैन। सो यो अप्सन त भएन, राइट? सो अब मेन काम आउँछ, आई भनेको कति हो? 9, एच भनेको कति हो? 8। सो 9मा -2 गर्दा कति हुन्छ? 7। सो 7 भनेको के हो? जी हो। 8मा -2 गर्दा कति हुन्छ? 6 हो। 6 भनेको के हो? एफ हो, राइट? सो एलजिजिएफटी कहाँ छ? एलजिजिएफटी यो त छैन। सो एलजिजिएफटी हाम्रो एन्सर हुन्छ। नेक्स्ट, पिक्युआरएसटी 5 केटाहरू हो। ओके, यदि पिक्यू भन्दा लम्बा छ, अब अहिलेकै हो त्यही अर्डरवालै, यो एकपल्ट ट्राई गर्नुहोस् आफै पज गरेर पनि, बुझ्नुभयो? ट्राई गर्नुभयो भने थाहा हुन्छ कि बुझेको छ कि बुझेको छैन भनेर। यदि पिक्यू भन्दा लम्बा छ, पिक्यू भन्दा लम्बा छ, ओके, र आरपी भन्दा छोटो छ, आरपी भन्दा छोटी छ, सो आरपी भन्दा छोटी छ, ओके, अनि एसटी भन्दा लम्बा, एसटी भन्दा चाहिँ लम्बा तर क्यू भन्दा छोटो छ, सो क्यू भन्दा छोटो छ भनेपछि क्यू एसटी यो हुनसक्छ, ओके, र आर यहाँ हुन्छ, किनभने यो हिसाबले यो भयो अनि यो हिसाबले यो भयो। सो अब के सोधेको छ? सबैभन्दा लामो को छ, लम्बा को छ? सबैभन्दा लम्बा पी छ। Okay, next question. Okay, यो क्वेसन पढ्नुहोस्। यदि पी को अर्थ प्लस हो, अब यो अर्थ अनुसार हामीले राख्नुपर्छ। सो 5 भयो। आर को अर्थ के हो? मल्टिप्लाई हो, यहाँ आरमा मल्टिप्लाई लाउनुहोस् 9। पी को अर्थ के हो? प्लस हो, 7। एसको अर्थ माइनस हो, 9। टी को अर्थ के हो? टी को अर्थ भाग हो, ओके, सो भाग हो, र पी को अर्थ प्लस हो। अब यो गर्नुहोस् सल्भ, 3 3 9, 9 5 45 प्लस 7 माइनस 3 प्लस 6, हैन? सो अब घटाउनुहोस् या बढाउनु, पहिला जोडिदिनुहोस्, 45 5 50 52 प्लस 6 58 माइनस 3 गर्दा 55 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन। यो क्वेसन अब हेर्नुहोस्, J K K L L M M को बाद एन हुन्छ, एक एक प्लस भएको छ। So A B B C C D D अनि ई, यहाँ पनि एकै हुनु पर्यो। त्यस्तै K L L M M N, N को बाद ओ, सो एनइओ हाम्रो एन्सर हुन्छ। ओके, अब यो क्वेसन पढ्नुहोस्, तलको चित्रमा वर्गको सठिक सङ्ख्या के हो? वर्ग भनेपछि स्क्वायर हैन, वर्ग भनेको। So square, number of square find गर्नु भन्दैछ। त सो पहिला सानो सानो हेरौँ, 1 2 3 4 हैन, त्यसपछि यो 4 भयो, 5 6 7 8 हैन, त्यसको बाद 9 10 11 12। ओके, 12वटा त पहिला भित्रभित्रको गन्दा भइहाल्यो, 12। अब 12 को बाद यो 13, यो 14, यो 15 हैन, 15। अरू कहीँ छोड्यो? वर्ग अरू कहीँ छोड्यो? अरू छोडिएको छैन, राइट? सो 15 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, यदि ए बी को दक्षिणपट्टि छ, दक्षिणपट्टि ए बी को दक्षिणपट्टि छ भनेपछि बी को दक्षिणपट्टि छ र बी को पूर्व र सी बी को पूर्वमा छ र सी बी को पूर्वमा छ, त्यसो भए ए सी को कुन पट्टिमा छ? सो ए सी को कुन चाहिँ पट्टिमा छ? यो ए को लागि यो उत्तर भयो, यो पूर्व भयो। सो यो दुईटा के हो? उत्तर पूर्व हो कि हैन? सो उत्तर पूर्व यसको एन्सर हुन्छ। ओके, यो पनि हामीले टाइप्सहरू गरिसकेको छौँ। ओके, यो क्वेसन पढ्नुहोस्, यो दुईटा क्वेसन रहेछ। सो पहिला म एक साइडको यो 13 वाला गराइदिन्छु। ओके, TEAMWORK, team वर्कलाई के लेखेको छ? NBFUJQJQNV, okay, यो लेखेको छ। अनि SOMEलाई समलाई PTDL लेखेको छ। सो पहिला कोड, अब यहाँ पर्सनलाई के लेख्छ? PERSONलाई। सो पहिला हामीले कोड यहाँबाट फाइन्ड गरौँ। सो यहाँ मलाई हेर्दाखेरि के लाग्दैछ भन्दाखेरि यसबाट P त भएको छैन, ओके, अनि यसबाट L पनि होइन, यसबाट T हुँदैछ, राइट? यसबाट T अनि Oबाट P हुँदैछ। सो +1 +1, अनि एमबाट L भनेपछि LM यतापट्टिबाट हुन्छ DE हुँदैछ, भनेपछि तलबाट +1 अनि +1 हुँदैछ। सो यसलाई ब्रेक गरेर चारवटा छ भने दुई दुईवटा भाग गर्यो, आठवटा छ भने चार चारवटा, छवटा छ भने तिन तिनवटा, 10वटा छ भने पाँच पाँचवटा, त्यसलाई बिचमा ब्रेक गरेर पहिला माथिकोलाई एड गरेको छ या त्यहाँबाट अर्को भागलाई -1 -1 गरेको रहेछ, राइट? सो एमलाई -1 गर्दा एल हुन्छ, ईलाई -1 गर्दा डी हुन्छ, राइट? त्यस्तै यहाँ कतिवटा छ? आठवटा छ, चारवटा भाग गरिदिउँ। सो यसको पनि +1 +1 +1 +1 -1 -1 -1 -1, तर क्रसमा हेर्नुहोस् नि, यहाँ क्रस भएको छ, सो यो पनि क्रसै हुन्छ। टीको you, eco F, एको बी, एमको एन प्लस, अब डब्लुको -1 भी होइन, ओको -1 एन, आरको -1 क्यू, जेको -1 के। सो यसलाई पनि तिन ब्रेक गरेर +1 +1 +1 अनि -1 -1 -1 हाल्नुपर्छ, तर क्रसमा, ओके। सो यसरी क्रस गर्नुपर्छ यसलाई। पीको बाद क्यू, ईको बाद एफ, आरको बाद एस। सो एसएफक्यू, एसएफक्यू कहाँ छ? एसएफक्यू, एसएफक्यू यसमा छैन, यसमा छैन, यो दुईटामा छ एसएफक्यू। अब अर्को माइनस माइनस गर्नुहोस् क्रसमा। सो एसको -1 आर होइन, ओको -1 एन अनि एनको -1 एम। सो एसएफक्यू एमएनआर, एसएफक्यू ओपिटी हुँदैन, एमएनआर एन्सर हुन्छ। ओके, बुझ्नुभयो? बुझ्नुभयो होला होइन? अब नेक्स्टमा जाउँ। नेक्स्ट हेर्नुहोस्, ड्राइभरलाई 12 लेखेको छ। यो पनि हिजै गरेको क्वेसनहरू सबै हो, रिपिट खालि भएको हुन्छ। ओके, त्यही टाइपहरू हुन्छ। ड्राइभरलाई 12 लेखेको छ, पेडेस्ट्रियनलाई 20 लेखेको छ, एक्सिडेन्टलाई 16 लेखेको छ। अब यहाँ हेर्नुहोस्, अब पहिला पहिला के गर्थ्यो थाहा छ? जस्तै आरइडीलाई 32 22 27 लेखेको छ भने हामीले के गर्दैछौँ? आरको 18, ईको 5, डीको 4 गर्दाखेरि ओके, यसलाई एड गर्दाखेरि 27 भएको रहेछ। यसरी गर्दै थियौँ। तर एभ्री टाइम यसरी हुँदैन। कोही बेला के हुन्छ, आरको अपोजिट गरेर, जस्तै आरइडी भनेको 9 22 अनि डब्लु ए 23, सो 20 40 45 50 54 लेखिदिएको हुन्छ आरइडीलाई। अब त्यतिखेर तपाईँले आरको जग्गामा 18, ईको जग्गामा 5, डीको जग्गामा 3, ए डीको जग्गामा 4 हाल्यो भने त 54 आउँदैन, आउँछ? आउँदैन। सो यसलाई अपोजिट गरेको छ, त्यो बुझ्नुपर्छ। ओके, र कोही बेला चाहिँ के हुन्छ, आरइडी भनेको 3 रहेछ भनेर भन्छ। अब आरइडी भनेको 3 भनेपछि यसलाई 18 हाल्दा नि मिल्दैन, अपोजिट हाल्दा नि मिल्दैन, के हाल्दा नि मिल्दैन। सो ती कसरी यसलाई 3 भनेको रहेछ भन्दा तिनवटा वर्ड छ, सो 3 लेखेको रहेछ भनेर बुझ्छ। र कोही बेला यसलाई 12 लेखिदिएको हुन्छ। सो के भएको रहेछ भन्दा यो तिनवटा वर्डलाई 4ले गुणा गरेको रहेछ। अब आरइडीलाई 12 लेखेको छ र एफओआरएमलाई 16 लेखेको छ भने कसरी भएको होला भन्दा यो चारवटा वर्डलाई 4ले गुणा गरेको, यो तिनवटा वर्डलाई 4ले गुणा गरेको, यसरी भएको होला भनेर बुझ्छ। ओके, सो गर्ने धेरै तरिका हुन्छ। म यो केसमा जुन चाहिँ देख्दैछु मैले त्यही भएर भर्खरको जति पनि छ त्यो भनेको। ओके, सो यसमा हेर्नुभयो भने डिआरआइभिइआर 12 मात्रै छ। अब डीकै 4 हो होइन, आरकै 18 हो। अब जोड्दा यहीँ 22 भइहाल्यो, अरू नजोडी। सो 12 त त्यो तरिकाले त भएको होइन होला। सो कुनै अरू तरिकाले होला। सो कुन तरिकाले होला भन्दाखेरि यहाँ हेर्नुहोस्, गर्नुहोस्, लेटर कतिवटा छ? 1 1 2 3 4 5 6वटा छ, 6वटा छ लाई इन्टु 2 गर्दाखेरि 12 भयो। त्यस्तै 1 2 3 4 5 6 7 8 9 10, 10वटालाई इन्टु 2 गर्दा 20 भयो। त्यस्तै 1 2 3 4 5 6 7 8, 8लाई 2ले गुणा गर्दा 16 भयो। त्यस्तै 1 2 3 छ, 3 र 2ले गुणा गर्दा 6 हाम्रो एन्सर हुन्छ। ओके, यस्तो पनि हुन्छ। यो क्वेसन पढ्नुहोस्। अब 3 7 23 95 छ, 3 7 23 95 छ। अब 23 र 95 हेर्नुहोस्, अलिकति टाढो छ कि छैन, सो गुणा भएको हुनसक्छ यिनीहरूको बिचमा। ओके, हामी त्यो गेस लिएर चल्दैछौँ। हेरौँ, 3 3 गुणा 2 प्लस 1 7 भयो, 7 गुणा 3 प्लस 2 23 भयो, 23 गुणा 2 भयो, 3 भयो, 4 प्लस 5 गर्नु पर्यो। सो 4 3 12 हुन्छ कि हुँदैन? ए सरी 5 होइन, यहाँ 3 हुनु पर्यो। 4 3 12 को 2 1 4 2 8 9 92 प्लस 3 95। ओके, मिल्यो। भनेपछि यहाँ के हुने रहेछ, गुणा 5 प्लस 4। ओके, 2 गुणा 3 गुणा 4 गुणा 5 गुणा, सो 5 5 25, 5 9 45, 46। ओके, प्लस 4 गर्दाखेरि 469। एकछिन, 5 5 25 को 5 2 5 4 20, यसरी 5 9 45, 47, 475 प्लस 4 गर्दाखेरि 479 हाम्रो हुने रहेछ। 479 हाम्रो एन्सर हुने रहेछ। ओके, यो क्वेसन पढ्नुहोस्। यदि ए यदि एक्सको बाबा भए, अब रिलेसन वाला रहेछ, ए फादर कसको, एक्सको, बी यदि वाइको आमा भए, बी यदि मदर भए वाइको,
के काम लाग्छ?
अनि
लाग्दैन।
ओके, सो यो क्वेसन पढ्नुहोस्। ए यदि फादर भए एक्सको, ओके, बी यदि वाइको आमा भए, बी मदर भयो वाइको, ओके, र एक्स र जेड, एक्स र जेडको बहिनी वाइ हो, एक्स र जेडको बहिनी वाइ हो, सो why sister रहेछ एक्स र जेडको, भने तल दिएको कुन सठिक होइन। सो अब यसलाई यहाँ कनेक्ट गरौँ भनेपछि मदर बी होइन, र एक्ससँग को छ, ए फादर छ एक्सको, सो बी जेडको आमा हो। अब चेक गरौँ, एक्स के हो, वाइ ए एक्स के हो, हेर्नुहोस् एक्स र जेड वाइको सिस्टर हो र बी वाइको आमा हो, र यहाँबाट तल दिएको कुन सठिक होइन भन्दैछ। कोही बेला सठिक हो सोध्छ, कोही बेला सठिक होइन भनेर सोध्छ। अब पहिलो अप्सन हेर्नुहोस्, बी जेडको आमा, अब जेडको आमा बी हो कि होइन, हेर्नुहोस् एक्स र जेड वाइको बहिनी हो र वाइको आमा बी हो भने यिनीहरू पनि त जेडको पनि त आमा बी नै हो, यो त सठिक भयो। सो सठिक होइन त हुँदैन यो। अब अर्को अप्सन हेर्नुहोस्, बी ए को स्त्री, बी ए को स्त्री भनेको अब वाइफ, अब एक्सको बाबा ए भएपछि एक्सको आमा बी भएपछि यिनीहरू स्त्री हो कि होइन? हो, यो पनि सही हो नि त, तर सठिक होइन भन्दैछ। सो सठिक नहुने खोज्नुपर्छ। वाइ एक्सको छोरा हो, अब वाइ एक्सको छोरा हो भन्दैछ, वाइ एक्सको छोरा हो होइन नि, यो त सिस्टर हो। सो यो सठिक छैन अनि यही एन्सर हुन्छ। ओके, यो एन्सर हुन्छ, बुझ्नुभयो? अरू हामी चेकै गर्नु पर्दैन। ओके, सो यो हाम्रो लास्ट क्वेसन थियो आजको क्लासको। अनि यति गर्दा चाहिँ हाम्रो कन्स्टेबलको पिवाइक्यूहरू कभर भएको छ। ओके, र अब म के गर्छु भन्दाखेरि अरू पनि पिवाइक्युजहरू त बाँकी नै छ। कतिवटा के को छ भन्दाखेरि यो एसआईकोहरू, ओके, धेरैवटा बाँकी छ। सो म त्यसको पनि पिवाइक्यू लिएर आउँछु। र आज कति हो, 18 हो राइट, र आज 18 हो। अब हाम्रो हातमा लगभग 12 दिन बाँकी छ।
र यसरी नै हामी PYQ practice गर्दछौँ। ओके, र यदि यसको PDF चाहिन्छ भने मलाई भन्नुहोस्, म यसको PDFहरू तपाईँलाई पठाइदिन्छु। ओके, सो यति गर्नुहोस्, राम्ररी प्र्याक्टिस गर्नु हुँदै होला, राम्ररी प्रिपेयर गर्नु हुँदै होला, इक्जामको लागि पनि राम्ररी गर्नुहोस्, तयारी गर्नुहोस्। ओके, अल the best र पढ्नुहोस्। Thank you.